3 सालको 80 वर्ष पुरानो पार्टीसँग 3 महिनाको पार्टी प्रतिस्पर्धा गर्न हिम्मत गर्नु नै हाम्रो आधा जित हो। मेरो मुखबाट भन्न मिल्दैन। बनेपाको घटना र चितवनको घटना यदि तपाईहरूले चुनाव अगाडि सुन्नुभयो भने तपाईहरू 80% मतदाताले घन्टीलाई भोट हाल्नुहुन्न। नयाँ चाहिँ को? तपाईँ यहाँ पहिलाको माओवादी नेताहरू यहाँ आउँदाखेरि तपाईहरूले प्रश्न गर्नुहोस्, तपाईँलाई के अब माओवादी भन्नलाई लाज लाग्यो हो? सूर्यको पनि अवस्था त्यस्तै हो। तेमाल डाँडा निक्लिँदाखेरि अलिअलि निलो झन्डा देखियो, तामाङ गाउँमा त्यही पनि निलो झन्डा, चित्त पनि दुख्यो, अलि चित्त पनि दुख्दो रहेछ। हेर्नुहोस्, त्यो घन्टी भन्ने अर्थात् निलो झन्डा, त्यो झन्डामा यति शङ्का छ, यति शङ्का छ, अहिले त्यो पार्टीको नेताहरूले फटाफटी पार्टी छोडिरहेछ। कुलमान घिसिङलाई हामीले कर्मचारीको रूपमा हेरौँ, चमत्कार गर्नुभयो। अस्ति जेनजी आन्दोलनपछि मन्त्री बनाएर नेता पनि बनायौँ हामीले, नेतामा पनि देख्यौँ उहाँले 117वटा, 105 दिनमा 117वटा काम गरेर चमत्कार देखाउनु भयो। त्यसो भएको हुनाले उहाँलाई अब प्रधानमन्त्री बनाएपछि देशले मुहार फेर्नेछ। चुनावी अभियानको क्रममा, घर दैलोको क्रममा तेमाल गाउँपालिका वडा नम्बर 4 मा आइपुग्दाखेरि धेरै खुसी लाग्यो। तपाईहरू जम्मा भएर बस्नुभएको रहेछ। यसलाई कोण सभाको रूपमा हामीले लियौँ र यो कोण सभालाई अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू, प्रमुख अतिथि माननीय उम्मेद्वार योगेन्द्र लामाज्यू, विशेष अतिथि मन्जु मिप्चानज्यू र प्रदेश सदस्य साथीहरू, मिडियाका साथी र यहाँ उपस्थित सबैमा साइनो अनुसारको उज्यालो नमस्कार भन्न चाहन्छु। हामी यो पार्टी जम्मा 3 महिना भयो चुनावमा लड्ने भन्दाखेरि हामी कस्तो पार्टीसँग लड्दैछौँ भने काङ्ग्रेस 2003 सालमा जन्म भएको रहेछ। त्यतिखेर मेरो बाउ पनि जन्मिया थिएन। मेरो बाउ पनि नजन्मिँदाखेरि जन्मेको पार्टी नेपाली काङ्ग्रेस, अझ त्यतिखेर नेपाली राष्ट्रिय काङ्ग्रेस भन्दो रहेछ। राष्ट्रिय प्रजातन्त्र काङ्ग्रेस र राष्ट्रिय काङ्ग्रेस मिलिसकेपछि नेपाली काङ्ग्रेस भएको रहेछ 6 सालमा। कम्युनिस्टहरू पनि जन्म्यो 6 सालमा। तर आजसम्म कहिले पनि जनताको अवस्थाको बारेमा, देशको अवस्थाको बारेमा त्यति ध्यान गएको जस्तो लागेन। हामी अस्ति जेनजी आन्दोलनको क्रममा पुरानो पार्टीहरूले कर्मचारी र नेता मिलेर मात्रै के गरे रहेछ भन्दाखेरि देश लुट्या रहेछ। देश लुटेर नेताको आँगनमा पैसा लुकाउने बङ्कर बनाएको रहेछ। आँगनमा पैसा लुकाउने बङ्करबाट पैसाहरू कति जल्यो हेर्नुहोस् त। त्यसो भएको हुनाले यिनीहरूले नियुक्ति गरेको कर्मचारी यिनीहरूकै कर्मचारी, यिनीहरूको कर्मचारीकै सेटिङमा त्यो अवस्था देखियो। अहिले हामीसँग प्रतिस्पर्धा गर्दाखेरि त्यो 3 सालको 80 वर्ष पुरानो पार्टीसँग 3 महिनाको पार्टी प्रतिस्पर्धा गर्न हिम्मत गर्नु नै हाम्रो आधा जित हो। हाम्रो बाँकी आधा जित तपाईँ जनसमुदायहरूको, तपाईँ प्रिय मतदाताहरूको हातमा रहेको छ। यो आधा पनि तपाईहरूले जिताइदिनु हुनेछ भन्ने आशा राख्दछु। अब नयाँ पुरानोलाई नदिने, नयाँलाई दिने, नयाँ चाहिँ को? तपाईँ यहाँ पहिलाको माओवादी नेताहरू यहाँ आउँदाखेरि तपाईँहरूले प्रश्न गर्नुहोस्, तपाईँलाई के अब माओवादी भन्नलाई लाज लाग्यो हो? तपाईँको माओवादी कहाँ पुग्यो? तपाईँको चिन्ह हँसिया हथौडा माथि हँसिया हथौडा बोकेर हिँड्नलाई तपाईँलाई लाज लाग्यो हो? तपाईँहरूले प्रश्न गर्नुहोस्। माओवादी भन्न र हँसिया हथौडा चिन्ह बोक्न उहाँहरू आफै लजाएर तारा चिन्ह बोकेर हामी नयाँ हौँ भन्ने प्रयत्न उहाँहरूले गर्नुभएको हामीलाई लाग्छ है। उहाँहरू कदापि नयाँ होइन, 2006 सालमा जन्मेको। तपाईँले हँसिया हथौडा चिन्ह 48 सालदेखि जितेको, तेमाल डाँडामा रातो झन्डा फरफरेको 48 सालदेखि एउटै व्यक्ति 64 सालदेखि 79 सालसम्म पनि उम्मेदवार भएको हामीले चाहिँ तेमाल डाँडामा देख्यौँ। तर परिवर्तन हेर्नुहोस् न, आज तेमाल डाँडामा के छ? परिवर्तन केही पनि छैन। हामी हिजो जस्तो बाटोमा हिँड्यौँ आज पनि त्यस्तै बाटो छ। तपाईँ सूर्यलाई पनि सोध्नुहोस्, सूर्य जन्मेको 6 सालमा तपाईँ हेर्नुहोस् आज कति वर्ष भयो सूर्यले, सूर्यको पनि अवस्था त्यस्तै हो। तेमाल डाँडा निक्लिँदाखेरि अलिअलि निलो झन्डा देखियो, तामाङ गाउँमा त्यही पनि निलो झन्डा, चित्त पनि दुख्यो, अलि चित्त पनि दुख्दो रहेछ। हेर्नुहोस्, त्यो घन्टी भन्ने अर्थात् निलो झन्डा, त्यो झन्डामा यति शङ्का छ, यति शङ्का छ, अहिले त्यो पार्टीको नेताहरूले फटाफटी पार्टी छोडिरहेछ। रसुवा जिल्लाको सभापतिले छोड्यो, मकवानपुरको सभापतिले छोड्यो, नुवाकोटको सभापतिले छोड्यो, बागमतीको उपसभापतिले छोड्यो। किन छोड्यो? उनीहरूको आफ्नै एउटा छोडेको नेताले, मेरो मुखबाट भन्न मिल्दैन, बनेपाको घटना र चितवनको घटना यदि तपाईँहरूले चुनाव अगाडि सुन्नुभयो भने तपाईँहरू 80% मतदाताले घन्टीलाई भोट हाल्नुहुन्न। यदि चुनाव पछाडि यो घटना एक्सपोज भयो भने 80% के भोट हालेको चाहिँ जनताहरूले, मतदाताहरूले पश्चाताप गर्नेछन्। यो मैले भने होइन, उनीहरूको नेताले यसो भन्यो। त्यसो भएको हुनाले घन्टी र रवि एउटा अपराधमा मुछिएको अभियुक्त, जेलबाट भागेको भगौडा भन्छन्। हेर्नुहोस्, रवि हामीले त यही काभ्रेको रवि ठानेको, रवि काभ्रेकै पनि हो, हामीले चिनेको रवि। रवि चितवन जाँदाखेरि एउटा ठेगाना राख्ने, पोखरा जाँदा अर्को ठेगाना राख्ने, बारा जिल्ला जाँदा अर्को ठेगाना राख्ने, अनि जुन जिल्ला पुग्यो त्यही जिल्लामा सहकारीहरू बिगार्ने भन्ने आरोप हो। तपाईँहरू अहिले हामीले भन्नु पर्दैन, गुगललाई सोध्नुहोस् रवि लामिछानेको बारेमा के हो भन्ने कुरा गुगलले भन्छ, फटाफटी भन्छ। रवि लामिछाने बारा जिल्ला पुग्दाखेरि एउटा सानो पाइला भन्ने सहकारी त्यहीँको ठेगाना राखेर झ्वाम बार्दो रहेछ। पोखरा जाँदाखेरि सिर्जना चोकको रवि लामिछाने भन्दो रहेछ, अनि त्यहीँको चाहिँ अनिखेर सुप्रिम सहकारी झ्वाम बार्दो रहेछ। काठमाडौँ आयो, काठमाडौँको ठेगाना राख्ने स्वर्णलक्ष्मी भन्ने सहकारी झ्वाम बार्दो रहेछ। हुँदा हुँदा चितवनको जनतालाई दुई दुईचोटि भोट हाल्न लाएर दुःख दियो, चितवनको जनतालाई सहारा लिँदै नेता बन्न खोज्यो, त्यहीँको सहारा भन्ने सहकारी पनि झ्वाम पारेको रेकर्ड आयो। हेर्नुहोस्, त्यसो भएको हुनाले झुक्याउन जान्ने, छक्याउन जान्ने मान्छेले पार्टी खोलेर तपाईँहरूलाई पनि झुक्याउँदैछ, छक्याउँदैछ। त्यसमा तपाईँहरू कदापि भ्रममा नपर्नुहोस्, मेरो तपाईँहरूलाई अनुरोध छ। अहिले घन्टीहरू करिब करिब हुन त आफै बौलाउन थालेछ। हेर्नुहोस्, हिजो या अस्ति मैले एउटा भिडियो देखाएको थिएँ रासोपाको रविको, धादिङको उम्मेदवार, म भ्रष्टाचार गर्न आएको हुँ भनेर बोल्यो कि।
बोल्न खोज्या चाहिँ के थियो थाहा छैन, तर म भ्रष्टाचार गर्न आएको हो, मेरो उम्मेदवारी भ्रष्टाचार गर्न हो भनेर भन्यो। कहिले भालेलाई भोट माग्ने हेर्नुहोस् है, कहिले डोमीलाई भोट माग्ने हेर्नुहोस् है, कहिले के बोल्या छ, कहिले के बोल्या छ, उनीहरू आफ्नै चाहिँ दिमाग ठिक ठाउँमा चाहिँ छैन। अब कुलमानको क्रेज एकाएक बढ्दैछ। कुलमान काम गरेर आएको मान्छे हो, कुलमान आफ्नो परिणाम दिएर आएको मान्छे हो। जनताले ओ यो काम गर्यो, कुलमानले यस्तो गर्यो भन्ने चाहिँ तपाईँहरू आफूले महसुस गर्न सक्ने काम गरेर उहाँ आउनुभएको हो। तपाईँ 73 सालसम्म हेर्नुहोस्, उहाँ आउनुभन्दा अगाडि नेपाल अन्धकारै थियो। उहाँ आएर 1-1.5 वर्षमा करिब लगभग 1-1.5 वर्ष र 75 वैशाख 31 गते हामीलाई कुलमान घिसिङको एउटै मात्र अभिव्यक्ति, अबदेखि नेपालमा लोड सेडिङ हुने छैन, म लोड सेडिङ हुन दिन्न भन्ने खालको अभिव्यक्ति दिँदाखेरि हामीलाई कति खुसी भएको थियो, हामी कति खुसी थियौँ। तपाईँहरूलाई अहिले भोट माग्नुपर्ने अवस्था नै होइन, तपाईँहरूलाई भोट त्यतिखेर नै माग्नुभयो उहाँले, त्यतिखेरै गुण लाउनुभयो। अहिले कुलमान घिसिङलाई हाम्रो भनेर होइन, तामाङ भनेर होइन, राम्रो पनि भनेर हो, हाम्रो पनि हो, राम्रो पनि हो। त्यसो भएको हुनाले कुलमान घिसिङ अब प्रधानमन्त्री बनाउनुपर्छ। कुलमान घिसिङलाई हामीले कर्मचारीको रूपमा हेरौँ, चमत्कार गर्नुभयो। अस्ति जेनजी आन्दोलनपछि मन्त्री बनाएर नेता पनि बनायौँ हामीले, नेतामा पनि देख्यौँ उहाँले 117वटा, 105 दिनमा 117वटा काम गरेर चमत्कार देखाउनु भयो। त्यसो भएको हुनाले उहाँलाई अब प्रधानमन्त्री बनाएपछि देशले मुहार फेर्नेछ भन्ने हामीलाई लाग्छ। उहाँलाई प्रधानमन्त्री बनाउने अभियानमा तपाईँहरूको साथ सपोर्ट अनिवार्य छ, तपाईँहरूको साथ सपोर्टको अपेक्षा छ। एउटा चिन्ह चिम र समानुपातिकतिर बाँसुरीमा उहाँलाई चाहिँ मत हाल्नु पर्यो, उहाँलाई भोट गर्नु पर्यो। उहाँले चिमको उम्मेदवार, उहाँको चिमको उम्मेदवार योगेन्द्र लामा हुनुहुन्छ। उहाँ तपाईँ हाम्रै तेमालको, तपाईँ हाम्रै छोरा, भतिज, भान्जा, उहाँलाई अनिवार्य रूपमा चाहिँ चिम चिन्हमा मतदान गर्नु पर्यो। कुलमान घिसिङको पार्टीलाई समानुपातिकतर्फ बाँसुरीमा भोट तपाईँहरूले अनिवार्य गर्नु पर्यो। यसपालि अरू पार्टी हेर्नुभन्दा यही पार्टी हेर्नुहोस्, अरू पार्टी हेर्नुभन्दा हामीले पाप बोक्नु हो। अरू पार्टी हेर्नु भनेको हाम्रो चाहिँ सन्तानहरूको भविष्य अन्धकार पार्नु हो। त्यसो भएको हुनाले यसपालि उज्यालो नेपाललाई रोज्नुहोस्। तपाईँहरूले 3 घन्टा लगभग कुर्नुभयो र 1 घन्टा अगाडि आउनुभयो। त्यसो भएको हुनाले तपाईँहरूले धेरै दुःख गरेर पनि हामीलाई पर्खिनुभयो, त्यसको लागि पनि धन्यवाद। मेरो केही भनाइहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद।